जागिर पनि एक महिना बिदा छ, यही बेला फेरि टायर फुट्यो, बाहिर पानी परिरहेछ, तनाव भयो तनाव। धन्न यहाँ 1000 चाहिँ मैले ट्याक्क निकालिरहेको थिएँ। जहाँबाट यो साइकल किनेको हायासाका, त्यहीँ गएको भए फेर भन्थ्यो टायर। टायर फेर्नलाई 6000, यो सेकेन्ड ह्यान्ड सपमा टायर फेर्न 4000, अनि पङ्चर मात्रै बनाएको 1000 रुपियाँ रहेछ। Thank God. Second hand साइकलहरू रहेछ ल। मेरो साइकल बन्दैछ यहाँ। जागिर पनि एक महिना बिदा भएको बेला टायर पनि पङ्चर भइदियो, तनाव भएन। धन्न 1000 मात्र। यो सेन्दाईमा त निकै कडाइ गर्यो हौ यो। न्युखानले भन्दा पनि गाक्कोहरूले नै फोन गरेर यिनीहरूलाई गर्न नदे भनेपछि खाइसाले नि के गर्न सक्छ र। हाम्रो कम्पनी बन्द भयो, याम्फू बुढोहरूको कम्पनी पनि बन्द भयो, सुनिल भाइको कम्पनी नि बन्द। मतलब निनेन्सीहरूले कसैले गर्न पाएन क्या। हाम्रो डिजिटल आर्ट्सको अर्को महिना कहिलेबाट खोल्छ स्कुल होइन, सेनमुन, त्यो सुरु भएपछि मात्र काम गर्न पाइन्छ भनेपछि झन्डै मेरो चाहिँ 1.5 महिना जागिर बन्द। के छ अरूतिर कस्तो छ गर्न पाउने नपाउने? हाम्रोमा दुईवटा कुरा भएको थियो क्या। एउटा चाहिँ के थियो भने निहोङ्गो गएको जापानिज स्कुलहरू एक थरी चाहिँ काम गर्न दिने, एक थरी चाहिँ काम गर्न नदिने। एक थरीले 40 घन्टा काम गर्न दिने, एक थरीले 28 घन्टा नि काम गर्न नदिने, जागिरै नदिने खालको भएर अनि हाम्रो कम्पनीले प्राय मलाई लाग्छ सबै सेनमुन जानेहरूलाई चाहिँ काम दिएन।
これ見て。
全部壊れた？ Oh my God. 一回一回。
うん、わかんないね。ちょっと確認する。
大丈夫ね。
うん、多分これだけ。
そうそうそう。はい、修理したいです。1000円。
うん、1000円。
はい、お金も1000円だけありました。
やばいね。
仙台で1ヶ月ずっと仕事しないでと学校からそのメッセージもらった。同じですか？あなたは2年生ですか？
ああ、1年生です。
1年生？
まだ。
それから、それは良かったのこと。私たちは2年生から1ヶ月専門学校の前仕事は無理です。仕事なし。
探してる。
学校はどこ？
仙台ランゲージスクール。
その学校でも同じことを聞いてみましたか？聞いたそのこと。学校しないでのこと。え、
あ、ある。
学校じゃなくて仕事。
あ
2年生。
2年生を私はあまりわかんないから。
専門わからないね。そうそう。यस्तो कुरा चाहिँ अब गएकै पछि फरक छ। हाम्रोले चाहिँ फोन गर्दैछ काम गर्न नदे भनेर, त्यही भएर कामै गर्न दिएन। जापानमा आएर टायर पङ्चर टाल्दैछु 1000 रुपियाँमा। जागिर बन्द भएको बेला टायरै फेर्नु परेको भए खत्तमै हुन्थ्यो। इन्डोनेसियन 人ですか？ベトナム？
ベトナム。
ベトナム。
あなたは？
ネパール人。
ネパール人。
そう。
学校はどこ？
学校は国際アカデミーランゲージスクール。
今は2年生？
そう。このタイヤも壊れそうですね。
いや、もうダメだね。
Oh my God.
もう本来やればもうダメよ。
मुखायामा चढियो है, मेरो मात्र साइकल बिग्रियो भनेको टाइगर पनि बिग्रिएको रहेछ। ल टाइगर पनि पैसा बचाउ अभियानमा, टाइगर र म मिलेर साइकल बनाउँदै। यति बनाएको कति पर्छ भन त?
200।
बजारमा?
बजारको कुरा सोच।
200मा बन्छ बाबु यो? कम्ती पनि 3000 लाग्छ। मेरो टायर पड्केको थियो, पङ्चर भएको थियो, भाइले नि अस्ति भर्खर 7000मा नयाँ टायर फेऱ्यो। अगाडिको फेरि अब जति बेला पनि बिग्रिन सक्छ। भयो अब
यो यतापट्टि कस्नुपर्ने छैन।
अब पख छोडिदेऊ। अब मेरो रेन्चीले गर्छ कस्नु भाइ, तिम्रो दाँत जान्छ क्या।
जान्छ।
एक महिना जागिर नभएको बेला साइकल बिग्रियो भने के हुन्छ हालत?
काम हो क्या अहिले, त्यही भएर यो बनाइराख।
के गर्ने भाइ अब एक महिना खोजी
नगर्ने। ताकाइसीले त खुबी हान्छ देशबाट, जापानबाट खुबी हानिदियो भने।
बाबा छोडिदेऊ, मेरो रेन्चीले गर।
अनि यो अहिले बिग्रिन्छ, बिग्रियो भने?
बिग्रिँदैन क्या, तिमी ढुक्क हो न। दाइ आइसक्यो यहाँ, दाइको निर्देशन अनुसार अब चेन बनाउनु पऱ्यो नि सुरुमा।
चलाएर
के उखाने छ त तिमीसँग अब एक महिनालाई? अब यसलाई यो सानो भयो होइन, अब यहाँ ल, यहाँ हाल्ने, छोड हाल्यो होइन। ओहो यसमा नि उल्टो खोयो, छोड त। यहाँ पनि छिराउनु बाँकी थियो यार। ल हाँक त,
एकछिन।
उचाल न, उचाल न। ल सबिन दाई, खासमा कुरुमा पढ्ने मान्छे त म हो यार। तिमीले कति घन्टादेखि गरिरहेको थियौ?
फेरि ट्राई
खासमा कुरुमा पढ्नुपर्ने मान्छे म हो।
ट्राई गर्छु।
ट्राई होइन, यो यहाँ हेर, यहाँ कुनै छ नि यो जेन जेन तिम्रो नट त्यसले भ्याउँदैन क्या। अब तिमीले त्यो हान्यो भने यसको दाँत जान्छ, दाँत गयो भने यो फाल्नुपर्छ, यो फाल्नुलाई 5000 पर्छ।
पर्दैन।
तिमीले नभए कसो नि त, ल पर्दैन भने
होइन, पर्छ। अब तपाईँको त्यो रेन्ची दिनु पऱ्यो।
मेरो रेन्चीले हुन्छ क्या।
चल्छ कि चल्दैन भनेर।
खास कुरुमा पढ्ने मान्छे म। टाइगरले एक घन्टादेखि नबनाएको चिज मैले आएर बनाइदिइसकेँ।
हुन्छ नि त यार, एक साइड आइसक्यो यार टायर।
त्यही त, त्यो एक साइड बनाउनुलाई मेरो रेन्ची चाहिन्छ क्या, बुझ्यो नि?
अघिदेखि यस्तै थियो, एक साइड मात्र थियो, खालि खोलेको अनि।
किन खोल्या त नि? खोल्ने नै होइन त्यसलाई। यहाँ आएर यहाँ एक साइड जुन छ नि यो, यसलाई एक साइडलाई यो नट खोल्ने। अब एक साइड गयो होइन, के किक हान त हल्का, किक हान न हल्का, बिचमा बनाउने। अब चाहिँ टाइट कस्ने, रेन्ची ल्याउ त हो। यसरी कसेपछि अनि यो ठ्याक्क बिचमा बस्छ क्या।
कताबाट कस्ने?
ल्याउ न, जताबाट कसे नि हुन्छ, कस्नु चाहिँ पर्यो।
जताबाट कस्नु हुँदैन हौ।
मान न या दाइ, या दाइले भनेपछि। तर मेरो रेन्ची चाहियो क्या यो कस्नुलाई, बुझ्यो नि? ल अब हाँक त गएर पख अझै ल। ए यार भाइ, साइकल बच्चैदेखि बनाएको मान्छे यार। ल जाऊ, अब भएन भने दाइलाई भन।
पनि के भएको?
खुसी मुखयामाको डाँडा चढ एकचोटि। अब ब्रेक पनि गइसकेको छ, सब बिग्रिसकेको छ साइकल। खुसी?
तपाईँको रेन्चीमा काम, म यहाँबाट भात खाएर तपाईँको रुमबाट रेन्ची जाने, यो कस्ने अनि काम लाग्छ।
भात खाने अनि मेरो माथि जाने अनि यसले पनि धान्छ 2 दिन त। अब तर 2 दिन धान्ने होइन नि त, कम्तीमा एक महिना धान्नु परेन।
एक महिना हुँदैन अब यो साइकल सानो भरि चलाउने।
यी सानो त ब्रेकै छैन। यस्तो भयो। ल